मतदान अधिकृत हजुर, त्यहाँ मतदान अधिकृत ठाउँमा सहायक मतदान अधिकृतज्यू, हजुर सहायक कर्मचारी 3 जना आउनु पर्यो सरहरू। ल अब आफ्नो बस्ने ठाउँमा बस्नु होला यता स्थानमा। स्वयंसेवक 3 जना स्वयंसेवक आउनुहोस्, एकजना महिला स्वयंसेवक भनौँ।
हामी दलका
दलका प्रतिनिधिहरू पनि जानु पर्यो नि त यसो।
ल मतदान अधिकृतज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, जस्तो तपाईँको कर्मचारी कहाँ कहाँ बस्नुहुन्छ त्यो चाहिँ व्यवस्थापन गर्नुहोस्।
यो भोटर टिम।
तपाईँको सहायक कहाँ बस्नुहुन्छ, मतपत्र दिने कर्मचारी कहाँ बस्नुहुन्छ, त्यसपछि नामहरू भेटी गर्ने कर्मचारी कहाँ बस्नुहुन्छ, कन्टेन्ट फारम भर्ने कर्मचारी कहाँ बस्नुहुन्छ, स्वयंसेवकले के जिम्मेवारी दिनुहुन्छ।
म्याडम नमस्कार, कता भोट हाल्न आउनुभएको?
तपाईँको मतदान सहायक मतदान अधिकृत छ है?
सर।
ए ल thank you हजुर। ल यसमा चाहिँ हाम्रो सुरक्षा त टिम हुनुहुन्न, त्यो सुरक्षा टिमले पनि यसो अलिकता सुरक्षा दिनु पर्यो मतपेटिका अगाडि लाइन व्यवस्थापनमा हाम्रो जनपदको सरहरू त हुनुहुन्न। स्वयंसेवक दुईजना, एकजना चाहिँ सहरबाट स्वयंसेवक भए यहाँ चाहिँ लाइन व्यवस्थापन पनि गर्नुपर्छ हजुर। यसो लाइन म्यानेज गर्नुहोस्।
तिनीहरू गएर बस्यो।
ल लाइन अलि अगाडि अगाडि
हतियारवाला बसाल्ने भनेको त हो नि अरे।
सरले के काम गर्नुहुन्छ हजुर? उहाँ
मतपेटिका नजिकै होइन?
नजिकै
हो,
हतियारधारी बस्नुपर्छ।
होइन, ए उहाँ एकजना स्वयं ल आइदिनु पऱ्यो हजुर एकजना स्वयंसेवक।
जुरुक्क उठाइदियो।
होइन मर्सुमारी त उहाँ हजुर होइन।
एकला सरलाई कन्टेन्ट भइरहेछ।
हो, एउटा कन्टेन्ट त गजब हुने भयो नि त।
ल स्वयंसेवक सर आउनुभयो,
नमुना तपाईँको चाहिँ मतदान कसरी भइरहेछ भनेर।
यसो लाइन व्यवस्थापन गर्नु पऱ्यो हजुर। अलि मान्छेको भिडभाड बढी भयो, त्यसलाई अलिकता म्यानेज गर्नु पऱ्यो हजुर। एक एक गरेर छिराउनु पऱ्यो, त्यहाँ छिर्न दिनु पऱ्यो। उहाँ बस्नु भएको छ।
पछाडि के रहेछ फेरि?
ल विवाद सिवाद नगर्नु होला, झगडा नगर्नु होला, अलिकता चाहिँ तपाईँहरूले चाहिँ
ए।
पछाडि प्रतिनिधि।
आफ्नो
दल है के भन्नु।